हेलो इन दर्शन नमस्ते सम्पूर्ण मित्रहरूमा यतिखेर चाहिँ म मेरो न्यानो अभिवादन र म चाहिँ अहिले
Good morning, sir.
हामी कति कक्षामा छौँ? 6 कक्षामा कतिजना हुनुहुन्छ? 6वटा हुन्छ हुँदैन? के के विषयमा हुन्छ?
त्यही त एउटा त के सुइरो ल्याउँछ नि, त्यसले हान्छ नि, यसरी हान्छ नि, हाम्रो पालो सबै गरेर।
आज चाहिँ भनेको विद्यार्थीहरूलाई नयाँ ड्रेस वितरण कार्यक्रम छ। यहाँनिर चाहिँ आज नयाँ ड्रेस वितरण यो हाम्रो
प्राप्त बिल भनेको 59,850 को आयो। बाँकी रकम 10,983 रुपियाँ पैसा पुगेन, प्लस 500 रुपियाँ यो लुगाको ढुवानी सहित पुगेन। सबैलाई
गर्दै फोटो पनि गर्दै यहाँ सबै विद्यार्थी अभिभावक सबै आज ड्रेस वितरण गरिसक्यो र चाहिँ सबैले ड्रेस लगाइसकेपछि
जो चाहिँ विद्यालय आउँदाखेरि ट्याक्कै यो ड्रेसमा लगाएर आउने।
ल सत घोडाफाट सत ल चित्त जित्त ल एक कक्षा दुई कक्षा तिन कक्षा जाऊ।
हेलो साथीहरू नमस्कार। आज फेरि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आज चाहिँ भनेको मेरो आफ्नै म पढेको विद्यालय श्री जालपा आधारभूत विद्यालय अहिले चाहिँ भएको, पहिले चाहिँ श्री जालपा निम्न माध्यमिक विद्यालयमा म पढेको, अहिले चाहिँ श्री आधारभूत विद्यालय च्यान्डाडा 1 सेखुवा साकेला गाउँपालिकाको वार्ड नम्बर 1 को हाम्रो स्कुल यो पुरानो विद्यालय। आज यसको छोटो भिडियो लिएर उपस्थित भएको छु। सम्पूर्ण साथीहरूले हेरेर साथ दिनुहोला। पहिलेको विद्यालय र अहिलेको विद्यालय धेरै कति अन्तर छ। तपाईँहरूले पनि सेखुवा बस्ने प्रायः सबैजनाले पढिसक्नु भएको छ र धेरै ठाउँ पुगिसक्नु भएको छ। र म पनि यही विद्यालयमै पढेको र अहिले चाहिँ अब भाइ बहिनीहरू पढ्दैछन्, त्यही अनुसार म थोरै भिडियो लिएर उपस्थित भएको छु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। हाम्रो चाहिँ पहिलेभन्दा धेरै फरक विद्यालयको भवनहरू भइसकेको छ भने अहिले यस्तो खालको भवन टिनमा खियाएर अहिले पुरानो भइसकेको छ। नयाँ भवन भए तापनि टिनहरू पुरानो। यो चाहिँ पहिलेदेखिकै ब्लक, यो पहिले तपाईँहरू हुँदाखेरिदेखिकै हो। यो लगभग धेरै 20-30 वर्ष अगाडिकै भवन बनेको यो चाहिँ यताउति भने यो पुरानो भवन हाम्रो पहिलेको, यो चाहिँ हाम्रो के अरे अफिस थियो। अहिले चाहिँ अब त्यतिकै खाली भवन। यहाँ मुनि पनि लामो भवन चाहिँ 3 कोठे भवन चाहिँ अहिले भत्केर अहिले टोइलेटको रूपमा छ, यो नयाँ टोइलेटको रूप। अनि हाम्रो सरहरू पनि धेरैजना फेरिसक्नु भएको छ। अहिले चाहिँ हाम्रो यहाँ कम्प्युटर अपरेटर सर हुनुहुन्छ, यहाँ चाहिँ प्रकाश रोका।
हेलो इन दर्शन नमस्ते सम्पूर्ण मित्रहरूमा यतिखेर चाहिँ म मेरो न्यानो अभिवादन र म चाहिँ अहिले यहाँनिर यो पहिले हाम्रो चाहिँ जालबहादुर विद्यालयको चाहिँ एउटा सानो ब्लग बनाइदिउँ भनेर चाहिँ तपाईँहरूलाई देखाउन सक्दैछु म। र यतिखेर तपाईँले हेर्न सक्नुहुनेछ सेखुवाको साकेला गाउँपालिका खोटाङ जिल्ला 1मा चाहिँ सेखुवा जालपा आधारभूत विद्यालय। अब तपाईँहरू को कोले पढ्नुभयो विद्यालय होइन, हेरेर यसो कस्तो भयो कस्तो भयो त भनेर तपाईँहरूले यो विद्यालयको जानकारी चाहिँ तपाईँले युट्युब मार्फत चाहिँ हेर्न सक्नुहुनेछ। र म यहाँ यसै गरी तपाईँहरूलाई यो कम्प्युटर ल्याबमा चाहिँ देखाउन गइरहेको छु। कम्प्युटर ल्याबहरू यता चाहिँ अहिले तपाईँको कम्प्युटर कति 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 चाहिँ अहिले कम्प्युटर छन्। तर यता तलतिरतिर चाहिँ एक दुईवटा बिग्रेको अवस्था छ। र यहाँनिर चाहिँ ब्याकअप पावरहरू एकदमै ठुलो उसमा देख्न सक्नुहुनेछ। र अब यसै गरी तपाईँले
यहाँनिर मेरो च्यानल चलिरहेछ,
उहाँको च्यानल फेरि यहाँ खोलेर उ गर्नुभएको छ।
शेफाली इन्टरटेनमेन्ट।
शेफाली इन्टरटेनमेन्ट च्यानलमा चाहिँ तपाईँहरूले कक्षा 8मा प्रवेश गर्न गइरहेको छ।
Good morning, sir.
Good morning, sit down.
Thank you, sir. 10मा कागज हाल्न आएको थिएँ।
अनि कति कक्षा हो यो चाहिँ अहिले?
8 क्लास।
8 क्लास। कतिजना छ स्टुडेन्ट जम्मा तिमीहरू अहिले 8मा?
हामी 20 जना।
20 जना।
आज चाहिँ नआएको कारण यस्तो भइरहेछ।
आज किन अनि थोरै जस्तो देखिन्छ नि त नि,
खोइ किन हो नआएर होला बिदा भनेर।
नआएर हो? ए अनि के पढाइहरू राम्रै भइरहेछ नि होइन अहिले?
राम्रो।
ल ठिक छ है त। यो चाहिँ 8 कक्षाको तपाईँहरू झलक हेर्न सक्नुहुनेछ।
यता हाम्रो देखाउन सर। Good morning sir.
हामी कति कक्षामा छौँ?
6 कक्षा।
6 कक्षामा कतिजना हुनुहुन्छ?
6।
6 कक्षामा 6 जना।
हजुर।
ए आज चाहिँ पढाइ भएको छैन?
भएको छैन।
किन नभएको आज
खै
थाहा भएन?
भएन।
ए ल राम्रोसँग पढ्नु है। ल बस्नु। नमस्कार। यो कति कक्षामा छौँ हामी? 7 कक्षामा कतिजना हुनुहुन्छ? 7 जना है। आज पढाइ भयो? राम्रै भयो नि आज। कहाँ कहाँदेखि आउनुहुन्छ? टाढो घर नजिक कति टाढो छ? पानीमा कसरी आउनुहुन्छ त? पानी पर्दा के ओढेर? हाम्रो कुशल सर होइन? ल राम्रोसँग पढ्ने है। यो कति कक्षा अरे भाइ?
3
3 कक्षा। कतिजना? 3 कक्षा, 2 जना मात्रै।
2।
नाम के हो? नाम निशान राई।
निशान राई।
बुनो युनिसा राई। यो 3 कक्षामा 2 जना हो। ल राम्रो पढ्नु है।
ओके ओके।
नमस्कार।
नमस्कार।
यो चाहिँ कति कक्षामा छौँ हामी?
8 कक्षा।
8 कक्षामा कतिजना हुनुहुन्छ?
20।
20 जना हो?
हो।
राम, खोइ त 20 जनामा देख्दिनँ त यहाँ।
आज बिदा भनेर नआएको कारण।
सबैभन्दा बढी एक कक्षामा हो?
हजुर।
ए अनि खोइ त डट कपी त छैन त आज देख्दिनँ।
ए
आफै पछाडि राखेर अगाडि पढ्ने हो।
अनि अहिले भर्खर राखेको।
ए अब खेल्ने बेला भएको हो जस्तै।
खेल्ने बेला होइन, ड्रेस वितरण हुन लागेको छ, अनि त्यस कारण रेडी हुँदैछ।
ल ए ड्रेस आज अनि ड्रेस त लगाइराख्नु भएको छ त, अझै नयाँ लाउने हो र?
हजुर
फेरि फेरि बर्खामा अनि भोलिदेखि पर्सिदेखि त बिदा हुँदैछ त।
हजुर। ए हुन्छ।
अनि त्यो चाहिँ
अनि अब त्यहाँदेखि फेरि लाग्छ, हामी फेरि लगाउनु पर्यो नि त।
ए हो। ल ल राम्रोसँग पढ्नुहोस् है त।
हस्।
अनि उहाँ माथि दुई भाइ चाहिँ किन छुट्टै बसेको? भाइहरू चाहिँ दुई भाइ मात्रै हो?
केटाकेटीहरूको ग्याङ त्यही हो।
यति दुई भाइ मात्रै?
हो, केटाकेटीहरू 6 जना छ।
आफै ए 6 जना। दुई भाइ आज केटापाटीको ग्याङ चाहिँ
केटी चाहिँ अलिक धेर छ, केटा थोरै छ।
त्यसो भए त दलले मार्ने रहेछ है, लफडा पऱ्यो भने त, झगडा पऱ्यो भने।
होइन, केटी 14 जना, केटा कतिजनाको 6 जना छ।
अनि र त नि, अनि त्यत्रोजनाले तिनीहरूलाई लडाइँ पऱ्यो भने त जितिहाल्छ नि होइन? कहिलेकाहीँ झगडा हुन्छ हुँदैन?
हुन्छ।
के के विषयमा हुन्छ?
के विषयमा हुन्छ? त्यही त, एउटा त के सुइरो ल्याउँछ नि, त्यसले हान्छ नि। यसरी हान्छ नि, हाम्रो पालो सबै गरेर
ए हो। अबदेखि झगडा नगर्नु है, मिलेर पढ्नु हो। अबदेखि त्यसरी नहान्नु है, फेरि यत्रोजनाले फेरि दलेर मार्ला नि, कानमा समातेर कानको चोक्का ल उछिटाइदिन्छ। ल ल राम्रोसँग पढ्नु। यहाँ चाहिँ 4 कक्षामा चारैजना विद्यार्थीहरू हुनुहुन्छ। यता 2 जना महिला, 2 जना पुरुष, हाम्रो 4 कक्षाको है। ल नमस्कार। कति कक्षा हो यो? 5 कक्षामा कतिजना हुनुहुन्छ? 5जना। ए राम, 5 कक्षामा 5जना। आज पढिसक्नुभयो? के के पढ्नुभयो?
हजुर।
ल भन्नुहोस् त, के के पढ्नुभयो?
अब के के पढ्नु सरहरूलाई सोध्नु न त।
होइन, तपाईँले चाहिँ के के चाहिँ पढ्नुभयो त? सरले चाहिँ के के पढाउनु भयो त?
सरलाई सोध्नु न।
हो
1 पेज गराउनु।
ल हस् त, राम्रो पढ्नुहोस् है त। आजबाट ड्रेस लाएर जाने हो। आज ड्रेस दिनुहुँदैछ नि सरहरूले, हो? थाहा पाउनु भएको छ?
होइन।
यो हाम्रो सानो माकुरीले कति पढ्नुभयो? यो के के लेखेको अक्षर हो?
हो। हस्, ल राम्रो पढ्नु। आज चाहिँ भनेको विद्यार्थीहरूलाई नयाँ ड्रेस वितरण कार्यक्रम छ। यहाँनिर चाहिँ आज नयाँ ड्रेस वितरण यो हाम्रो चङ्खे राईको कोषबाट चाहिँ जम्मा भएको रकमबाट चाहिँ त्यसको ब्याजबाट निस्किएको पैसाबाट चाहिँ आज फेरि ड्रेस वितरण गर्नेछौँ।
अब आदरणीय विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, आदरणीय मेरा प्यारा स्टाफ मित्रहरू, हाम्रो गाउँबाट आउनुभएका विद्यार्थी अभिभावकहरू र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, आज हामी पोहोर जस्तै एउटा नयाँ कार्यक्रम त होइन, त्यसैलाई निरन्तरता दिँदै आज यसरी यहाँ भेला भइरहेका छौँ। कुरा यथार्थतामा हामीहरूले बताइ पनि सकेका छौँ। हाम्रो विद्यालयलाई माया गरेर अब यो विद्यालयको उन्नति प्रगतिको लागि शीत उगाई घैला भर्ने क्रममा हामी केही अक्षय कोष स्वरूप रकमहरू जम्मा गरिदिन्छौँ। त्यसबाट विद्यालयको हितमा खर्च गरिदिनुहोस्, जसले विद्यार्थीहरू प्रेरित हुन्, अभिप्रेरित भएर उनीहरूले चाहिँ हामीलाई विद्यालयमा जाँदा यो खालको सहयोग पुग्नेछ भन्ने खालको वातावरण विद्यार्थीमा बसोस्, हौसला मिलोस्। त्यो हौसलाले चाहिँ अझै माथि माथिसम्म यस्तै दान गर्ने हातहरू, मौनहरू पनि अझै माथि माथि जाउन्, अझै यस्तो खालको एउटा संस्कार सभ्यता पनि सिकेर जाउन् विद्यार्थी भाइ बहिनीहरूले भनेर हामीलाई विभिन्न अक्षय कोषदाताहरूले यहाँ प्रशस्त प्रशस्त अब उहाँहरूको हैसियत अनुसार, प्रशस्त त नभनौँ तैपनि हैसियत अनुसारको रकमहरू प्रदान गर्नुभएको छ। ती रकमहरूको प्राप्त ब्याजबाट कतिपय कुनै रकमहरू आफ्नो आफ्नो शीर्षक अनुसार छन्। कसैलाई विद्यार्थीहरूलाई 1 देखि 8 सम्म पढ्ने उत्कृष्ट नम्बर ल्याउने एक छात्रा र एक छात्रालाई पुरस्कार गरिदिनु भन्ने शर्तमा दिएको पैसा थियो। त्यो जगतबहादुर बुढाथोकी अक्षय कोष दाता र स्मृति चाहिँ बलबहादुर बुढाथोकी स्मृति अक्षय कोषबाट भएको रकम हामीले त्यसरी वितरण गरेका छौँ। र यहाँ यो फोटो यहाँ देखिरहेको छ, चङ्खे राई र स्वर्गीय चङ्खे राई र स्वर्गीय कालीमाया राईहरूले पहिली चरणमा चाहिँ हामी यो विद्यालयमा यही गाउँबाट हुर्किएर बढेर सिङ्गापुरमा चाहिँ हामी पेन्सनर भएर आएर पनि धरान बसे तापनि यो गाउँको विद्यालय हो, यसलाई हामी सम्झना स्वरूप र एउटा पैतृक थलोमा चाहिँ हामीहरू केही कुरा गर्छौँ, केही रकमहरू दिन्छौँ। यसले पुग्ने त छैन, तैपनि अलिकति शीत उगाएर घैला भर्ने क्रममा विद्यार्थीहरूलाई केही सहयोग पुग्छ भन्ने खालको अभिलाषा गरेर पहिले 1,50,000 रुपियाँ पैसा दिनुभएको थियो। त्यस पछाडि फेरि कालीमाया राई उहाँकी श्रीमतीको पनि देहान्त भए पछाडि फेरि प्लस गर्ने भनेर उहाँको परिवारहरूले 50,000 प्लस गरिकन 2 लाख रुपियाँ पुर्याइदिनु भएको छ। र त्यो पैसा हामीहरूले साप्सु जनप्रिय कृषि सहकारी संस्था हामी नजिकैको सहकारी संस्थामा राखेका छौँ। त्यसको प्राप्त ब्याजबाट हामीहरूले 2-3 वर्ष जति नदिकन 3 वर्ष राखेर पोहोर एकमुष्ट त्यही पैसाले पुग्ने गरी दिएका थियौँ। अहिले चाहिँ अब हाम्रो एक वर्षमै खर्च गर्नुपर्ने भएकोले त्यो रकम भनेको 25,600 रुपियाँ यो अक्षय कोष यो कालीमाया र चङ्खे राईको तर्फबाट भएको पैसा र स्वर्गीय हिराबहादुर गुरुङको नामबाट पनि यहाँ हामी विद्यालयमा राख्छौँ। हाम्रो श्रीमानले, मेरो बुबाले, उहाँका श्रीमती र छोरीहरूले भनेअनुसार चाहिँ यहाँ धेरै योगदान दिनुभयो, शिक्षा क्षेत्रमा लामो समयसम्म काम गर्नुभयो र बसाइ नजाउन्जेलसम्म यो विद्यालयमा कार्यरत रहिरहनु भएको थियो। रहिरहँदाखेरि यत्रो काम गर्नुभयो, तर सोचे जस्तो भएन, कालले छिटै लग्यो। तथापि हामी यसमा अलिकति अक्षय कोष रकम राख्ने मनसाय छ भनेर हाम्रो यहाँ निरकुमारी दिदी हुनुहुन्छ, उहाँहरूको मूल घरमा गोराधन दाईको घरमा आएर मसँग पनि कुरा भयो, विद्यालयमा नि शान्तिको कुरा भयो। ल ठिकै छ, राखिदिनुहुन्छ भने हामी राखिदिन्छौँ। त्यसबाट हामी चाहिँ के खर्च गर्ने कुरा हो, तपाईँहरूले नियम बनाइदिनुहुन्छ कि विद्यालयको जिम्मा दिनुहुन्छ भन्दा विद्यालयले खर्च गरिदिनुहोस्, सालन्य खर्च गरिदिनुहोस् भनेर यहाँ चङ्खे राई र यो कालीमाया राईको पनि र सबैको सालन्य खर्च गरिदिने शर्तमा हामीले काम गरेकाले यसबाट चाहिँ एनआइसी एसिया दिक्तेल ब्याङ्कमा हामीहरूले राखेका छौँ। त्यो 3,03,318 रुपैयाँ छ। मैले विद्यार्थीहरूलाई पनि सुनाइसकेपछि यसो भन्नुहुन्छ सरले भने पनि भन्ने कुरा हुन्छ, कालामणिको बासो कति बेला मर्छ, यो रेकर्डहरूमा पनि प्रष्टसँग राखेका छौँ, हेरेका छौँ। विद्यालयमा एउटा अभिलेख फाइल पनि राखेका छौँ। यो फाइलमा सबै कुराहरू मैले क्लियर हुने गरी राखेको छु। हाम्रो त कार्यकाल अब लगभग 2 वर्ष 3 वर्ष मात्रै छ। हामी 60 वर्ष पुगे पछाडि यो अर्को मान्छेले जिम्मा लिनेछ। तर यो अक्षय कोष रकम भनेको कुनै पनि हालतमा जिरो भएर जाने सकिने होइन। यसबाट प्राप्त ब्याजबाट मात्रै खर्च गर्ने गरिकन यो रकम अझै दाताहरूले दिनुभयो भने यसमा थप्दै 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 लान सकिने विषयवस्तु छ। एउटा भाँडो घैँटो हामीले बनाएका छौँ। सहयोगी हातहरू फेरि पनि बढ्दै आएछन् यदि कसैको भने हामी त्यही रकमहरू जम्मा गरेर उहाँहरूको स्वेच्छा अनुसार विद्यालयले खर्च गर्ने गरिकन हामीहरूले काम गर्नेछौँ र उहाँहरूको चासो अनुसार नै खर्च गरिदिनेछौँ। कतिपय कुराहरू आएको थियो, यहाँको अक्षय कोष रकमको ब्याजबाट अन्यत्र पढ्ने विद्यार्थीहरूलाई सहयोग गरौँ भन्ने खालको पनि घानेघुने कुरा आएको थियो। त्यो बारेमा चाहिँ म सहमत छैन, किनभने यो विद्यालयले दिएको पैसा यही विद्यालयका विद्यार्थीहरूमा खर्च हुनुपर्छ भन्ने मान्यता चाहिँ मेरो रहिआएको छ। र यो खर्च कसरी गरियो त भन्दा हामी स्टाफहरू बस्यौँ, विद्यालय व्यवस्थापन समितिसँग पनि सरसल्लाह गऱ्यौँ र यसो गरौँ है भनेर हामीले कोषदाताहरू हिराबहादुर गुरुङको परिवारसँग पनि भन्यौँ। अनि यसमा पनि विद्यालयले आफ्नो अनुकूलताको आधारमा खर्च गर्नुहोस् भनेर भनेकोले र चङ्खे राईको पनि विद्यालयको आफ्नो अनुकूलताको आधारमा खर्च गर्नुहोस् भनेकोले जोडेर हामीहरूले खर्च गरेर हाम्रो हिसाब किताब पनि म भनिदिन्छु। जगतबहादुर राखेको पैसा छात्र हजुर ब्याज चाहिँ जगतबहादुर बुढाथोकीबाट तर्फको चाहिँ रकम चाहिँ छात्रवृत्तिमा हामीहरूले दिइसकेका छौँ। अब यो दुईटा रकममा हामीहरूले अहिले आए प्राप्त बिल भनेको 59,850को आयो, बाँकी रकम 10,983 रुपियाँ पैसा पुगेन, प्लस 500 रुपियाँ यो लुगाको ढुवानी सहित पुगेन। त्यसमा यो रकममा 41 सेट कपडाहरू आएको छ। यसमा 3 सेट विद्यार्थीहरूले आफै के गरेको छ भनेको अर्डर गरेको छ, हामी पुरा मूल्य तिर्छौँ, दुईटा भए सुकाउन ओर्न पनि हुन्छ भनेर त्यो चाहिँ उनीहरूलाई बोकाएर बाँकी रकम हामीहरूले 7,708 रुपियाँ छ। अनि सबै विद्यार्थीहरूले 200 रुपियाँका दरले ल्याउने भन्ने ढङ्गले यो एक व्यक्ति बराबर 200 रुपियाँले बोकाउँ अभिभावकहरूलाई विद्यार्थीहरूलाई भनेर त्यो ढङ्गले वितरण गर्ने खालको कुरा गरेका छौँ।
एक व्यक्ति बराबर
र विशेष वस्तुस्थिति यो हो। र अब बाँकी रहने 3 सेट किताब 3 सेट कपडा चाहिँ कसको छ भन्दाखेरि मनिषा तिवारीले अर्डर गरेको अभिभावकले ल्याइदिएको छ, अर्को मन्जिल भुजेल, अर्को निशा बस्नेत, तीनजनालाई चाहिँ यो अरूलाई नबोकाउने सर्लक सर्लक उहाँहरूले बिहोर्नुहुन्छ। अनि बाँकी रहेको रकममा चाहिँ 200 रुपियाँमा उहाँहरूको हुन्छ। अनि यो 3 सिटवालाले पनि 15 रुपियाँ पैसा चाहिँ बुझाउनु पर्ने भन्ने कुरा छ। र यो विषयवस्तु यो जानकारी गराए। अब यो कार्यक्रमको जानकारी गराइरहँदाखेरि अब यो सरलाई अब अलिक विसजिलो त छ, तैपनि यसलाई एउटा औपचारिकता दिनको लागि हाम्रो जङ्गला सरलाई बसेरै भए पनि
अरे
हुन्छ, ल तपाईँलाई थाहा छ, यसलाई चाहिँ औपचारिक रूपमा अलिकति अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। अलिक बिरामी पनि हुनुहुन्छ।
बसेर यस कार्यक्रममा उपस्थित यस विद्यालयका प्रमुखको आदेशअनुसार यो औपचारिक कार्यक्रम भएकाले आजको म औपचारिक कार्यक्रम सञ्चालन गर्न अनुमति चाहेँ र औपचारिक कार्यक्रम सञ्चालन गर्नको लागि कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुपर्ने भएकाले यसै विद्यालयका विव्यासाका अध्यक्ष आदरणीय दाई जगतबहादुर राईज्यूलाई चाहिँ यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो अक्षय दाताको बारेमा प्रज्यूले भनिसकिहाल्नुभयो र हामीले अक्षय दाताका प्रतिनिधिज्यूहरूलाई हामीले यस कार्यक्रममा आमन्त्रण गरिसकेका छौँ र यो प्रतिनिधिको आसन ग्रहण गरिदिनु हुनको लागि मैले मान्नुपर्ने काका श्री गुणबहादुर राईज्यूलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
प्रतिनिधि
त्यसै गरेर आदरणीय दिदी फुपू दिदी मिठोमाया गुरुङ के अरे मिहिर कुमारी गुरुङज्यूलाई यस कार्यक्रमको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
निरकुमारी
त्यसै गरी भतिज देशराज राईज्यूलाई पनि यस कार्यक्रमको आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। त्यस्तै
को नाम
सोनाम भतिजलाई पनि यस कार्यक्रमको आसन ग्रहण गरिदिन म अनुरोध गर्दछु।
सहयोगले आइपुगेको अब साइलालाई
र यहाँ अब क्यामेरावाला हाम्रो साइलो भाइलाई नै आफ्नै ठाउँबाट अतिथि आसन ग्रहण गरिदिन म विनम्र अनुरोध गर्दछु। र हाम्रा अभिभावक बहिनी
नानी आउनुहोस्, बसौँ।
के पो नानी नाम बिर्सिन्छ, शान्ता राई।
शान्ता राईलाई पनि यस कार्यक्रमको अतिथिको आसन ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
हुन्छ,
सर्वप्रथम त म के भन्न चाहन्छु भने हाम्रा यस विद्यालयलाई कहिले नाश नहुने भनेको अक्षयको अर्थ नै त्यही हुन जान्छ। उहाँ अहिले मृतात्माप्रति चाहिँ भावपूर्ण श्रद्धाञ्जली गरिदिन म विनम्र अनुरोध गर्दछु। उठेर एक मिनट टाइम पनि यहाँ प्रजीले हेरिदिनु हुन म अनुरोध गर्दछु।
सबै बाबाहरू स्ट्यान्ड अप, सबै हात
ल म सुरु भन्छु है। 1 2 3। धन्यवाद।
धन्यवाद सर। अब यो हाम्रो औपचारिक कार्यक्रम हो। हाम्रो मुख्य काम त आज हाम्रो अक्षयकर्ताहरूले दिएको चाहिँ प्राप्त ब्याज रकमबाट विद्यार्थीहरूलाई चाहिँ युनिफर्म, विद्यालय पोसाक, विद्यालयको लोगो अङ्कित भएको हामीले एउटा टी सर्ट र ट्र्याक सुट विगत 2 वर्ष अगाडिदेखि वितरण गर्दै आइरहेका छौँ। यो रोबरमा चाहिँ हामीले अक्षय दाताका प्रतिनिधि राखेर उहाँहरू आइसक्नु भएको छ। अब अक्षयकर्ताको तर्फबाट गुणबहादुर राईले छोटो मन्तव्य दिन म उहाँलाई चाहिँ यस मञ्चमा आह्वान गर्दछु।
यो यसो भाइ बहिनीहरू सबै सरहरूमा अब हाम्रो काका चङ्खे राईले हिराबहादुर गुरुङको नाममा 28 कोषको उहाँले कोष दिनुभएको थियो। 28 कोषको उसमा बालबालिकालाई विद्यार्थीलाई पुरस्कार दिनु ब्याजको चाहिँ भनाइ थियो र आज त्यसमा वितरण हुँदैछ तपाईँहरूलाई। र म यति नै भन्न चाहन्छु। अब सरहरूले नै अरू केही भन्नुहुन्छ दिनुहुन्छ।
धन्यवाद काका। भन्नु त अब के मन्तव्य त हाम्रो के छ र, उहाँहरूकै अब बाहुलीबाट एक दुईजना विद्यार्थीलाई चाहिँ यो हामीले पोसाक वितरणको कार्यक्रम हो। यो पोसाक कताबाट वितरण गर्ने हेर्छ, त्यो सेड्युल छ मोहनबा हुन्छ भने त्यो एउटा फर्मेट चाहिँ बनाएको त्यो निकालिदिनु भए राम्रो हुन्छ।
छ फर्मेट छ देउता बाबा 200 रुपियाँ पैसा देउता भाइलाई। ए ल ल ठिकै छ, त्यहाँ दिइराखौँ न
अहिले भरे मिलाउँला, त्यहाँ दिइराख्नु सरलाई।
सबैलाई। नमस्ते गर सबै।
सरले ताली लगायो।
म पोसाक वितरण गरिदिनु हुनको लागि निकुमारी फुपूलाई चाहिँ अगाडि आइदिनु ठिक छ।
ठिकै छ, दिनुभयो। अब म नाम भन्छु, निशान भयो, निशान राई भाइ यतापट्टि आएर
उहाँमा
18 वर्षको मात्रै नाम।
यहाँ चाहिँ कपडा वितरण गरिसकेर अहिले अब कपडा लगाइवरी ड्रेसको चाहिँ अब फोटो खिच्दैछौँ। यतिखेर फोटो खिचिसकेर अब हामी छुट्टी गर्नेछौँ आजको विद्यालय स्कुल। आज भोलि अब पर्सि अब बर्खे बिदा पनि गर्ने बेला हुन लागेको छ। अब केही दिनमै बर्खे बिदा पनि हुन्छ। ल यहाँनिर अब भिडियो पनि गर्दै फोटो पनि गर्दै यहाँ सबै विद्यार्थी अभिभावक सबै आज ड्रेस वितरण गरिसके र चाहिँ सबैले ड्रेस लगाइसकेपछि
यता हेर है सबैले।
भयो।
आज यस विद्यालयको नानीहरूलाई अक्षकोषबाट ड्रेस वितरण गर्ने समयको घडीमा यस विद्यालयको शिक्षक प्रज्यू सम्पूर्ण हाम्रो यहाँ शिक्षक सरहरू हाम्रो अक्षकोषको प्रतिनिधित्व गरेर आउनुहुने आदरणीय दाजु दिदीहरू छोराहरू सम्पूर्णलाई मेरो तर्फबाट वर्षा नभनिकन आएर उपस्थित भइदिनु भएको खण्डमा र नानीहरूको ड्रेस बाँडिदिनु भएको खण्डमा धेरै धेरै यहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु म। र म के भन्न चाहन्छु भन्दाखेरि नानीहरूलाई एउटा भन्नुपर्ने कुरो के रहेको छ भनेदेखि मैले अघि पनि फोटोमा भनेको छु, तपाईँहरूले विद्यार्थी भाइ बहिनीहरूले जो चाहिँ विद्यालय आउँदाखेरि ट्याक्कै यो ड्रेसमा लगाएर आउने, गइसकेपछि घरमा पुगिसकेपछि यो लुगालाई चाहिँ ड्रेसलाई बदली गरेर अर्को लुगा लगाएर कामहरू गर्ने है, त्यो गर्यो भने वर्ष दिन अनिवार्य रूपमा पुग्छ। अनि जतन गर्नु पर्यो, त्यही फाटेकोहरू योभन्दा पहिलाकोहरू छ भने पनि त्यसलाई धोइधाई गरेर अलिकति सफा बनाएर लाउने प्रयास गर्नुपर्छ। अब यस विद्यालयबाट यो स्वर्गीयहरूको नाममा उहाँहरूको परिवारहरूले अक्षयकोष राखिदिनु भएको थियो र त्यसको ब्याजबाट यो ड्रेसहरू उपलब्ध भएको छ। र प्रायः हामीले योभन्दा पहिला पनि भनेको थियौँ, यति कपडा रहेको छ, यो सबै यो कपडाहरू के अरे अनिवार्य रूपमा यतिजना विद्यार्थीहरू नआएको देखिँदैछ आज। त्यो कसैको भाइ बहिनीहरू छ छरछिमेकमा छ भनेदेखि भोलि नै अनिवार्य रूपमा भोलि भएन भने पर्सिभित्रमा 200 पैसा लगेर चाहिँ ड्रेस लिन जानु भनेर सुनाउनु है नानीहरूले है। अब अनि मेरो भनाइ अब अन्त्यमा हुँदै जाँदैछ। अब हाम्रो दिनदिनै यो वर्षाको बिदा पनि हुँदैछ। हाम्रो सरहरूलाई ठिक समयमा बिदा भएपछि घरमा जानुहुनेछ टाढाको सरहरू पनि, तर समय विद्यालय सुरु हुँदाखेरि अनिवार्य रूपमा तपाईँहरू उपस्थित भइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्दछु। भोलि गएर के त भनेदेखि विद्यार्थीहरूको अब एकजना सर जस्तै धर्मेन्द्र सर जानुहुँदैछ, उहाँको बदली अब आउनलाई धेरै समय लाग्छ। यस्तै यस्तो हुँदै गएपछि अलिकति समस्या ठुलो हुँदैछ, ठुलो समस्याहरू बन्दैछ।
गणित पढाउने सरको सरुवा हुँदैछ है नानी, उहाँ सरको
यो ज्याने त्याने सानो हामीले सोध्नु हुँदैन। त्यसले गर्दाखेरि नानीहरूले पनि सरहरूले पढाउनु भएको विशेष गरेर कुनै पनि, मैले अस्ति पनि भनेको थिएँ, परीक्षामा कुनै पनि क्वेसन बुझेन भनेदेखि, क्वेसन भनेको बुझेन भने, प्रश्न बुझेन भनेदेखि सरहरूलाई सर यो बुझेन, यो प्रश्न के हो भनिदिनुहोस् भनेर भन्नु भनेर नि भनेको छु।
अब साउन 1 गतेदेखि उतै हुनुहुन्छ।
यो बेला पढ्नु सकिएन भनेदेखि पछाडि त पछाडि झन् साह्रो ठुलो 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 दुःख हुन्छ। यस्तै गरेर यहाँनिर भर्खर पढ्ने समय हुँदाहुँदै एक दुईजना नानीहरू त्यो तल के अरे रामे लच्छेको त्यो भाइहरू, त्यो केटाहरू त अब पढेन पढेन, त्यो मसिनो केटाहरू पढ्दै गरेकोहरूलाई पनि छोडो। जस्तो गरेर एउटा म साह्रो खातिर नै लागिरहन्छ अहिले पनि। जस्तै हाम्रो भाइको छोरो, हाम्रो त्यो छोरो पनि अलिक पढ्ने मन साह्रै लिएन, अझै पनि फकाफुला गरेर भए पनि पठाउने प्रयास गर्नुहोस्। त्यो हाम्रो माथि त्यो नरबहादुर गुरुङको छोरा, त्यो हाम्रो भान्जो चेतन, त्यो मान्छेले पनि त्यतिकै पढ्न छोडिदियो।
चेतन।
भोलि गएर दुःख त दुःख, ठुलो अति नै दुःख हुन्छ। शिक्षा बिनाको मानिस एउटा लङ्गडो भन्दा पनि हुन्छ, अन्धो भन्दा पनि हुन्छ। अब हामी त भयौँ भयौँ, अहिलेको हालमा त्यस्तो खालको अन्धो भएर बस्नु, शिक्षा बिनाको मानिसलाई अन्धो भन्दा पनि हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि सबैले पढ्ने प्रयास गर्नु भनेर म भन्न चाहन्छु विद्यार्थी नानी भाइ बहिनीहरूलाई है। अब यसमा लामो समय लिएर पनि बर्खाको दिन छ, सबैले के अरे अब गएर कसैले घाँसपात केही गर्नुपर्ने भएको कारणले गर्दाखेरि हाम्रो शिक्षक सरलाई र सम्पूर्ण सरहरू र हाम्रो उद्घोषक श्री जङ्गबहादुर बुढाथोकी सरलाई र आदरणीय दाजुहरू दिदीहरूसँग सबैसँग म पनि यति भन्दै म पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
ल आजको ड्रेस वितरणबाट पनि अब हामी बिदा हुँदैछौँ। ड्रेस वितरण गरिसकेर अब अन्य अन्य भिडियोमा फेरि भेट्ने छौँ। यस पछाडिको भिडियो भनेको चाहिँ मेरो अब साल्पाबाट फर्किँदै गर्दाखेरिको अब भिडियो छ थोरै, त्यस भिडियोमा भेट हुनेछ। ल अब आजको भिडियोबाट चाहिँ बिदा गर्दैछौँ।
आज त विद्यार्थी भाइ बहिनीहरू आजदेखि बर्खे बिदा हुँदैछ। अब स्कुल लाग्छ साउनको कति गते अरे? 6 गते। 1 2 3 4 4 1 2 3 4 ले जुन विषयको भए पनि 1 2 3 4 5 ले दिनको एक पत्ता गर्दा 6 गतेसम्म कति दिन हुन्छ त्यति पत्ता लेखेर लानु। त्यो चाहिँ मलाई अनिवार्य देखाउनुपर्छ। कुरो बुझेको होइन?
कुरो बुझ्यौ? ल एकले नसक्ला, दुई पनि छैन र 3 4 5 6 कक्षा पनि छ। कति दिन हुन्छ प्रत्येक दिनको माथि मिति लेख्ने, तल नाम कक्षा रोल नम्बर लेख्ने, हेडमा मिति लेख्ने, कुन दिन लेखेको। अब एकदेखि अहिले आज कति 12 करिब करिब चाहिँ झन्डै उता 6 दिन, यता 25-26 दिन, 25-26 दिनलाई 25-26 पत्ता लेखेर ल्याउनुपर्छ। यो पहिलेदेखि 26सम्म लेख्दाखेरि कतिको सुध्रेको हुन्छ त्यहीँबाट हेर्छ। तिमीहरूले होमवर्क 1देखि 6लाई त्यही भयो। 8 कक्षा पनि 8 र 7लाई पनि सरहरूले होमवर्क दिनुभएको छैन होला, तिमीहरूले पनि ओरिजिनल रूपले मलाई ल्याएर देखाउनु। कुरो बुझ्यौ? इङ्ग्लिसको पनि चाहियो, इङ्ग्लिसको राइटिङ, ह्यान्ड राइटिङ, अनि मिनिङ खर र मिनिङ 100वटा मिनिङ भन्ने 7 र 8। कुरो बुझ्यौ? कतिवटा मिनिङ अरे अङ्ग्रेजीको? 100वटा मिनिङ खर र म गन्छु भन्ने सक्ने भयो, कण्ठ बनाउनु। तिमीहरूको किताब हेर ल। सतर्क गोडाफाट सतर्क ल तित्तर मित्तर। एउटा भन्नुपर्ने कुरो के छ भनेदेखि भोलिको कपडाको लागि को को ल आएको छैन, कपडा लिन भोलि नै आउने। के गर्ने अरे? ड्रेस लिन भोलि आउने, सूचना गर्नु है। तिमीहरू कपडा नपाउने चाहिँ। ल 1 कक्षा 2 कक्षा 3 कक्षा जाऊ, 4 5 6 जाऊ, 7 8 जाऊ।